श्री गणेशाय नमः। श्री परमात्मने नमः। श्री गुरु चरण कमलेभ्यो नमः। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीं अष्टादशाध्यायिनी मम्बात्यामनुसम्बधामि भगवद् गीते भवद्देशिनीम्। नमस्तु ते व्यासविशालबुद्धि फुल्लारविन्दायतपात्रनेत्रम्। एने त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमया प्रदीपः। प्रपन्न पारिजाताय स्तोत्रवेत्रैकपाणे ज्ञानमुद्राय कृष्णाय गीतामृत द्वे नमः। वसुदेवसुतां देवां कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। ॐ श्री परमात्मने नमो नमः। परमानन्द परम आनन्दमय श्री हरिका माङ्गल्यमय कथा र समृत रसास्वादन गर्दै श्रीमद्भागवत गीता अन्तर्गत मङ्गल्यमय तत्त्वबोध भगवान परब्रह्म परमात्मा श्री हरिका मुख कमलबाट वाचन गरिएका अमृत यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भगवान पूर्ण ब्रह्म सनातनम सच्चिदानन्द आनन्द घन श्री कृष्णचन्द्रदेव प्रभु रणभूमिका बीचमा असाध्यै राम्रो मुहारमा भगवान शोभित हुनुहुन्छ। भगवान दिव्यमय गरुड झण्डा फरिरहेको छ। पीताम्बरधारी भगवान कृष्ण दिव्य रथमा आरूढ भएर गाण्डीवधारी अर्जुनलाई तत्त्व ज्ञान बोध गराइरहनु भएको छ। तत्त्व ज्ञान बोध गराइरहनु भएको छ। कर्मको गति, कर्मबाट पाइने दिव्यता, कर्मबाट पाइने दुःखको विषयमा बोधन गराइरहनु भएको छ। त्यस्ता भगवानलाई म बारम्बार वन्दन गर्दछु। पुराण पुरुषोत्तम भगवान की जय। किनकि त्यो परम सुखमय छ एवं आनन्दमय पनि छ। भगवानले आज्ञा भो, हे पार्थ, आत्म सर्व प्रकारद्वारा संयम गरिनुपर्छ। यो जीव बुद्धिहरूले मनलाई भ्रमित गराइदिन्छ, विषयमा लगिदिन्छ। अनि विषयमा गएर पनि यदि परमात्मा तत्त्वमा नै यो आश्रय ग्रहण गरेको छु भन्ने सोचेको भए त्यो पनि तत्त्वमै नै हुन्थ्यो, फाइदै हुन्छ। किनकि गृहस्थ, वानप्रस्थ, सन्यास, ब्रह्मचर्य आश्रमहरू यी सर्वदा पावनानि मनीषिणम, मनुष्यहरूका लागि पावन गराउनेवाला आश्रमहरू हुन्। आश्रम नराम्रो होइन। त्यसो हुनाले समयको अवधिमा छुट्याइएको छ। ब्रह्मचर्य अवस्था, गृहस्थ आरम्भको अवस्था, वानप्रस्थको अवस्था एवं सन्यासको अवस्था, यो चारै अवस्थाहरूलाई हामीले चारवटा आश्रम भनेर बतायौँ। र यही अन्तर्गत हे पार्थ, जनहरूले आफ्नो आफ्नो धर्ममा रहेर आफ्नो कुल मर्यादा अनुसार म भगवान परमात्माको शरण पर्नुपर्दछ। शरण परे बिना कल्याण हुन सक्दैन। त्यसैले त महामुनिन्द्र जनहरू बारम्बार शरण परेर स्तुति गाउँदछन्, वन्दन गर्दछन्। बारम्बारमा परब्रह्म प्रमेय आनन्द स्वरूप परमात्मामा बुद्धि लगाइदिन्छन् अनि आनन्दले मग्न भएर यो संसारमै तपाईँ जस्तो विचरण गरिरहेका हुन्छ। अज्ञानीका कारणले रुने हो, अज्ञानीका कारणले उफ्रिँदै अन्त अन्त जाने हो, अज्ञानीका कारणले खोज्न गाउँ गाउँ ठाउँ ठाउँ हिमाल पहाड संसारभरि परिभ्रमित हुने हो। ज्ञान भइसकेपछि त्यो ज्ञान हे पार्थ तिम्रै अगाडि आइदिन्छ। त्यसैले ज्ञानको अर्थ हो पहिले आफैले आफैलाई जान्नु। ज्ञानको अर्थ हो आफैले आफैलाई बोधन गर्न सक्नु। ज्ञानको अर्थ हो प्रकृति र पुरुषको विषयलाई तत्त्वद्वारा बोधन गर्नु। त्यसैले ज्ञान कस्तो हुन्छ? चतुश्लोकी भागवत भगवान श्रीमन्नारायण प्रभुबाट ब्रह्माजीलाई बक्सेको छ। अहमेवासमेवाग्रे नान्यद् यत् सदसात् परं पश्चादहमिदेतश्च यो वशिष्यते सोऽस्म्यहम्। ऋतेर्थं यत् प्रतीयत न प्रतीयत चात्मनि तद्विद्यात्मनो मायां यथा भासो यथातमः अथवा बारम्बार यथाभासो यथात्मः अथवा चतुश्लोकी भागवतमा भगवानले आज्ञा हुन्छ, अगाडि पनि म छु, बिचमा पनि म छु, अन्तिममा पनि म छु, हुँदै नभएको अवस्थामा पनि म नै छु, भइरहेको अवस्थामा पनि मै छु, नाश भएर मरेर जलेर गइरहेको अवस्थामा पनि म बाँकी नै रहन्छु। शेष जुन वस्तु बाँकी रहन्छ त्यो पनि म भगवान परमात्मा नारायण हुँ। यसरी बोधन गर्न जीवले सक्नुपर्छ। ज्ञानम परम गुह्यम यद् विज्ञान समन्वितम। हे पार्थ, ज्ञान भनेको भगवानका श्री आज्ञाले आज्ञा हुन्छ। ज्ञान भनेको गुह्य हुन्छ। ज्ञान भनेको ढोल बजार र ड्रुम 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 बजार आउँदैन। ज्ञान भनेको केवल अनुभवानन्द स्वरूप सर्वदृक् स्वयं अथवा आफैले अनुभवद्वारा प्राप्त गर्ने वस्तु। गुरु महाप्रभुले देखाएको राह अनुसार हिँडेर जन्म मृत्यु रूप महाभवाटवीबाट आफ्नो दिव्यता परमात्मामा अर्पण गरेर आफूभित्रको ब्रह्म चैतन्य रूप परमात्मालाई साक्षात्कार गर्न सकिन्छ। त्यसैले पार्थ, मनीषाम अथवा मनुष्यहरूलाई पावन गर्नेवाला आश्रमहरू छन् र यहाँ बसेर ज्ञान प्राप्त हुनु पर्यो। त्यो ज्ञानका कारणले अहंकारबाट रहित भएको शुद्ध ब्रह्म सनातन लिङ्गम निर्मल भासित शोभित लिङ्गम जन्म दुःख विनाशन लिङ्गम तत् प्रणमामि सदा शिवलिङ्ग अथवा निरञ्जन निराकारो निर्विकल्प आनन्द स्वरूप नै भगवान परमात्मा हुनुहुन्छ। त्यस्ता परमात्मालाई जान्नका साथमा मन फेरि भ्रान्ति हुँदैन। पवित्रम इदम उत्तमम, ज्ञान जानिसकेपछि हे पार्थ, जीव आफै परम पवित्र हुँदछ। तिमी यसैमा परिभ्रमित भइरहेका छौ। केबाट भन्दाखेरिमा अज्ञानको कारणबाट, अज्ञानको कारण नै परिभ्रमित हुन्छ। कोही पनि कालका वशमा नभएको जीव छैन। त्यसैले हे गाण्डीवधारी अर्जुन, कालको वशमा भएका जनले कालबाट बच्नका लागि, जन्म मृत्यु रूप दुःखबाट बाँच्नका लागि बारम्बार म परमात्माको शरण स्वीकार गर्नुपर्दछ। बात नै हो भने, नभए जानुहोस् आफ्नो आफ्नो भाग्य अनुसारको दुःख वा सुख भोग्नुहोस्। त्यसैले आखिरी नमिली नहुने हो त्यो, बल्ल मिल्यो आज अमृतमय यो। जाओ जाओ बेर नलाओ, जाओ ब्रजमै फेरि नआऊ। अथवा भगवान परमात्माको बारम्बार यस गाइरहनाले यो शरीर पनि ब्रज वनितानम वर्धयन् कामदेवम, सबै अङ्ग प्रत्यङ्गहरूका यी कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, चित्त, अहङ्कार आदि सब परमात्माको प्राप्तिका सहयोगी हुँदछन् यी भक्तहरू। यदि परिभ्रमण गरेर यिनलाई छोडिदियो भने छाडा जस्तो हुन्छन्, जन्म मृत्यु रूप महादुःखमा पर्दछन् भनेर भगवानले आज्ञा भयो। गाण्डीवधारी अर्जुनले भगवानका समीपमा जिज्ञासा गर्नुभयो, अत केन प्रयुक्तो यं पापं चरति पुरुषा अनिच्छन्नपि वार्ष्णेय मलदीव नियोजितः धूमिनाव्रियते धूमिना व्रियते बहिर् यथा दर्शो मलेन च यथुल्बेन वृतो गर्भ तथा तेनानन्दमावृतम्। अथवा अर्जुनले सोध्नुभयो त केन प्रयुक्तोऽयं पापं चरति पुरुषः अनिच्छन्न विवासनेय बलदेव नियोजितः। अथवा हे भगवान, हे श्री कृष्ण प्रभु, म हजुरको शरण पर्दछु र सबै जनहरू पुण्य कर्म गर्न चाहन्छन्, तर पापम चरति पुरुषः, पापको कमाई गर्नलाई मन पराउँछन्। धर्मको आचरण गर्नुभन्दा पनि पापतिर गर्नु पर्यो, अनि नहुने हात नलाग्ने कार्य भनेपछि चाहिँ सबैले ज्यादै गर्दछन्। पुण्य कर्म गर भन्यो भने हात धोएर भाग्छन्। पुण्य कर्म गरेको भए कल्याण हुन थियो नि, तर त्यतातिर मन जाँदैन। मन कहाँ जान्छ भन्दाखेरिमा मन त संसारतिर जान्छ, कहाँ परमात्मातिर जान्छ र भगवान? त्यसै अनिच्छन्न विवास नै बलदेव नियोजित, नियोजित तरिकाले प्रेरित भएर के गर्छ यसले भन्दा जबरजस्ती आफ्नो मनलाई मानव जबरजस्ती नै उसले मनलाई लगाइदिन्छ, नलागेको मनलाई पनि लगाइरहेको हुन्छ। त्यसैले अथवा वासनै अब कृपा गरेर आज्ञा भयो अथवा के न प्रयुक्त के को यो भगवान? पापम चरति पुरुष, ती जनहरूलाई धर्मको विषयमा ज्ञान हुँदैन, अकर्म गर्दैछु भन्ने ज्ञान हुनुपर्ने हो भगवान, ज्ञानको अनुभवै छैन। ती जनहरूको गति के हुन्छ प्रभु? ती जनहरूले सुख वा दुःखको गति कसरी भोग गर्न पाउँदछन्? किनकि पापमा रमण गरेका छन्, पापैमा हिँडेका छन्, त्यसैमा रहन्छन्। अनि ती त्यस्ता जनहरूले कसरी भगवानको भजन गर्ने? चाहे गृहस्थी होस्, वानप्रस्थी होस्, सन्यास कोही पनि होस्, यदि पापको आश्रय ग्रहण गर्दछ कोही जीवले पनि त्यसको मुक्ति कसरी हुन सक्छ र? भगवान हजुरको दर्शन कसरी मिल्न सक्दछ? बडो मुस्किलको विषय छ भनेर जिज्ञासा गर्नुभयो। भगवानले आज्ञा हुन्छ, काम एष क्रोध एष रजोगुण समुद्भवः महासन महापाप विद्येन विहवैरिणम्। अथवा काम, क्रोध, लोभ, मोह, मद गुणहरूका कारणले यस्तो प्रकारको उत्पत्ति हुन्छ, विषयको उत्पत्ति हुन्छ। काम एष र गुण एष भनेको काम गुण के छ त्यसको? त्यही गुण चाहिँ भगवानतिर लाग्नुपर्ने, तर जगततिर लाग्दिन्छ। महासन महापापमा विद्येन निहवैरिण। सबैभन्दा ठुला बैरी के हो त भन्दाखेरि यिनीहरूबाट निक्लिने अहङ्कार हो। अहङ्कारै बैरी हो। भगवानले आज्ञा भयो रजोगुण उत्पन्न यसले गरेर यहाँ क्रोध उत्पत्ति हुन्छ। जब रजोगुणबाट क्रोधको उत्पत्ति हुन्छ अनि अनेक प्रकारका महापापी जीवहरू यसमा बन्दछन्, यसैमा बाँधिएर बसेका हुन्छन्। किन? रजोगुण समुद्भव, रजोगुण त्यसमा मिलेको छ, रजोमय तमोमय कार्यहरू बनेका छन्, पुण्यशीलमय वस्तु बन्दैनन्। त्यसैले महासन महापापमा विद्येन वैरिण। यो मन बारम्बार राम्रा कार्य गर्नका लागि बैरीको तरह ठान्दछ, तर नराम्रा गर्नु नहुने कार्यतिर यी प्रवेश गर्दछन्। त्यो के भएको भन्दा क्रोधको कारणले, मोहको कारणले क्रोध उत्पत्ति हुन्छ। क्रोधात् भवति सम्मोह, क्रोधका कारणले सम्मोह प्राप्त हुन्छ। सम्मोह स्मृति विभ्रम अथवा सम्मोहन भएपछि त्यसबाट बुद्धि नाश हुन्छ। बुद्धिनाशात् प्रणश्यति, बुद्धिनाश भएपछि अन्तिममा सक्यो। के को कारणले भन्दाखेरिमा काम एष क्रोध एष रजोगुण समुद्भव। काम र क्रोधबाट नै, काम भावनाबाट नै क्रोधको पैदा हुन्छ। मैले भनेको पाइनँ, मलाई रिस उठिहाल्यो। मैले भनेका सबै कार्यहरू गर्न सकिनँ, रिस उठिहाल्यो।
भगवानले आज्ञा भयो, त्यो क्रोध उत्पत्ति भएपछि उँधो झर्न सुरु भयो। त्यसैले काम क्रोध वियुक्तानम, काम क्रोधहरू युक्त भएर रजोगुणको कार्यहरू गरिन्छ भने त्यहाँ उत्पत्ति के हुन्छ भन्दाखेरिमा रिस रागको उत्पत्ति हुन्छ, अहङ्कारको उत्पत्ति हुन्छ। अनि यसको मोचनका लागि के गर्ने त? भगवानले आज्ञा हुन्छ यी बैरीहरू हुन्, त्यो बुझ्नुपर्छ। अहङ्कारै बैरी हो, क्रोधै बैरी हो हाम्रो। अहङ्कार विमूढात्मा मिथ्याचार स उच्यते, अथवा अहङ्कारी जीवहरूले मिथ्या तर्कभन्दा अर्को के बोल्छ? तर्क पनि सबै मिथ्या तर्क सुकर्क सैरितमा वादन्तकारन्तरः भ्राम्यन् मन्दमतैर्मन्दमहिमां तज्ज्ञानवर्त्मास्फुटं श्रीमन्माधव वामनो त्रिनयनं श्रीशङ्करं श्रीपते गोविन्देति मुदा वदन् मधुपते मुक्ता सदा श्यामहम्। अथवा मुक्त कण्ठले परमात्माको आश्रय ग्रहण गर्नुपर्ने थियो, तर जनले गर्दैनन्। नगरेको कारणले धूमेन व्रियते बहिर् यथा दर्शो मलेन च यथोल्मेन वृतो गर्भ तत तेनेदमावृतम्। अथवा जस्तो प्रकारद्वारा धुवाँ रूपी काम वासना रूपी विषयबाट के हुन्छ, बाहिर आँखा देखिँदैन। जस्तो प्रकारद्वारा आमाको गर्भमा बच्चा बस्छ, त्यो बच्चा झिल्लीले ठोकेर बेरेर राखेको हुन्छ, मान्छेको डल्लोभित्र बसेको हुन्छ, झिल्लीभित्र, बाहिर त देखिँदैन तर छ नि, हैन, छ। हो, यस्तै प्रकारद्वारा यो आवृत्त गरेर राखिए जस्तै अहङ्कार पनि यस्तै प्रकारद्वारा बसेको हुन्छ। घरभित्रदेखि बाहिरैसम्म सर्वव्यापक भएको हुन्छ। त्यसो हुनाले त्यसले त्यहाँ भएको ब्रह्म चैतन्य रूप परमात्मालाई जसरी बच्चाभित्र छ भन्ने ज्ञान हुँदाहुँदै पनि जनलाई त्यो लुकेको वस्तु उसले देख्न सक्दैन। यस्तै प्रकारद्वारा अज्ञानका कारणले मलो निर्मोचनं पुंसान, बारम्बार त्यो मललाई नाश नगरेसम्म परम कल्याणको विषय भन्दैन। त्यसैले धुमेन म्रियते वैरिज यथा दर्शो मलेन छ, अथवा जुन कुराहरू यथा यथा रूपमा देखिरहेको छ, जुन कुरा यथा यथा रूपमा हामीले बोधन गरिरहेका छौँ, हामीले बुझिरहेका छौँ, सुनिरहेका छौँ, जानिरहेका छौँ, त्यो वास्तवमा परम कल्याणमय छ, परमानन्दमय छ अनि सुखमय पनि छ। किनकि भगवानले आज्ञा भयो जसरी झिल्लीमा गर्भ ढाकिएको हुन्छ यस्तै प्रकारका जीव समुदाय पनि ढाकेर बस्छ, ढाकिएर बसेको हुन्छ। किन भन्दाखेरिमा कता कताबाट फुत्तो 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 निक्लिँदछ। त्यसैले असली रूप पुतनाले देखाउनु भयो त्यति बेर जब भगवान परमात्माले अहङ्कार सहित दुग्धपान सर्वस्व गर्नुभयो। अनि अन्तिममा पुतना को थिए त भन्दा राक्षसी थिए, अरूलाई थाहा छैन, भगवानलाई ज्ञान थियो। भगवानले त्यो दुग्धपान सहित प्राण पखेरु आफूले ग्रहण गर्नुभयो। अनि पुतनाको आफ्नो शरीर 7 कोषको भएर विराट शरीर गोकुलमा लड्दो भयो, आवाज बेसरी आएको छ, सबैले हेरे यो त राक्षसी रहेछ भन्ने थाहा पाए। हो, यस्तै प्रकारद्वारा हे पार्थ धुमेन म्रियते वैरिः, यो सारा प्रकारका अहङ्कारादि वस्तुहरू पनि लुकेर बस्या हुन्छन्, शरीरमा कता कता लुक्या हुन्छन्। त्यसलाई सावधान भएर बोधन गर्न परम जरुरत छ, परम आवश्यक छ। किनकि जाने बिना कल्याण हुन सक्दैन। अज्ञानी कल्याणमा कसरी पुग्न सक्छ र? अज्ञानी जन जब तत्त्वद्वारा परमात्मालाई प्राप्त गर्दैन तबसम्म कल्याणमय बाटोमा कसरी जान सक्छ? भगवानले आज्ञा हो, गर्भमा बसेको बालक जस्तै झिल्लीले राखिएको बच्चा जस्तै मोहका कारणले काम, क्रोध, लोभ, मोह, मात्सर्य यी डाकुहरू त्यहाँ लुकेर बसेका हुन्छन्। अनि यिनीहरू जति बेला चाहियो फुत्त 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 भइरहन्छ। जसका कारणले अर्जुनले सोध्नुभएको छ, भगवान यी जनहरू पापतिर किन जान्छन् भनेर सोध्नु भएको छ। कल्याणतिर जानुपर्ने हो, यस्तो राम्रो परमात्माको तत्त्वबोधलाई बोधन गर्नुपर्ने हो, गर्न छोडेर अन्यत्र किन जान्छन् भन्दा भगवानले आज्ञा हो। त्यस्तै प्रकारद्वारा यिनीहरू ढाकिएका हुन्छन्, अहङ्कारतिर दौडिरहेका हुन्छन्, काम वासनाका कारणले परिपूर्ति होला भनेर त्यसैका पछाडि त्यो बकुल्लाले चाहिँ कुनै जीव जन्तुहरूलाई खानलाई कुरेर किरा फट्याङ्ग्रा खान कुरेर बसिरहन्छ। बको ध्यानमा त बकुल्लाले ध्यान गरिरहेको हुन्छ, ध्यान त गरे होइन, उसले त किरा सिरा मारेर खानलाई कोसिस गरेको। यस्तै प्रकारद्वारा जीवले पनि के गर्दछ त भन्दाखेरिमा आफूलाई कसरी खाने, कसरी आनन्द लिन सकिन्छ भनेर बारम्बार ती वस्तुहरूको चाहना मात्रै भइरहेको हुन्छ, बाँधिएको हुन्छ। त्यसबेला त्यसैले गठबन्धन जस्तै यहाँभित्र बन्धनमा, मायाको बन्धनमा परेको हुन्छ। भगवान्ले आज्ञा यदि मायाको बन्धनलाई नछोडिकन त्यो बन्धन कुनै पनि प्रकारको काट्न सकिँदैन। अहङ्कार छुट्दैन, क्रोध छुट्दैन, मोह छुट्दैन, मात्सर्य छुट्दैन। हे पार्थ, यिनीहरू त बेरिएर कुना कुनीमा जताततै बस्न सक्छन्। त्यसलाई हटाउनका लागि बारम्बार यज्ञ, दान, पुण्यकर्म, भजन एवं भगवानका हरिका कथा चरणामृत पान गर्नुपर्छ, कथा श्रवण गर्नुपर्दछ, अनि बल्ल कल्याण हुन्छ भनेर आज्ञा भएको छ। अनि बल्ल कल्याण हुन्छ। त्यसै कहाँबाट दुःख हुन्छ र? त्यसै दुःख हुने कुरा भएन। परम कल्याणको विषय ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानम अथवा ब्रह्मानन्दको परम विषय, आनन्दको विषय भगवान परब्रह्म विभु नै हुनुहुन्छ। कृपा गरेर आज्ञा हो। त्यसैले तस्मात् त्वमिन्द्रियाण्यादौ नियम्य भरतर्षभः पापानं प्रजयियोनं ज्ञान विज्ञान नाशनम अथवा ज्ञान विज्ञान भन्ने विषयमा म कहाँ गर्दछु भरतश्रेष्ठ? इन्द्रियलाई रोकेर ज्ञान विज्ञानबाट नाश गर्नेवाला त्यो पापी जन आफ्नो निश्चय हुन्छ। तर ज्ञानद्वारा नै यो विज्ञान सारा प्रकारका पापहरूलाई नाश गर्न सकिन्छ। त्यो बारम्बार जनहरू पापम चरति पुरुषः, पापमा हिँडिरहेका जीवहरू भए तापनि ज्ञान विज्ञान नाशनम, ज्ञानको पराकाष्ठताको कारणले सबै प्रकारका यी दुःखहरू हट्थे। तर जनहरू त्यो पुण्य कर्मलाई प्राप्त गर्न छोडेर अन्यत्र गइदिन्छन् अनि दुःखमा प्राप्त हुन्छन्, कल्याणमा प्राप्त हुन सकेनन्। यसैले दुःखमतिर नै बारम्बार रमण गरिरहेका हुन्छन्। पुण्य बाटोलाई छोड्नका साथमा, आफूले गर्नुपर्ने कर्तव्य छोड्नका साथमा ज्ञानको बोधन नभएको कारणले काम यी सारा प्रकारका भवबन्धनहरूमा परेको हुनाले त्यो जीव भवबन्धनमा पर्दछ। पापम चरति, तिनै पुरुषहरूले दुःख पाउँछन्, तिनै पुरुषहरूले जन्म मृत्युमा भोग लिनु भाग लिँदछन्, तिनै जनहरूले आफ्नो सुख दुःख भोग गर्दछन्। त्यसैले ज्ञानी हुनु परम आवश्यक छ, बोधन गर्नु परम आवश्यक छ। ज्ञानलाई छुट्याएर अलग गरेर ब्रह्म विषयक वस्तुलाई नै बोधन गर्नु हे पार्थ परम आवश्यक छ। तिम्रो कल्याण होस्। राम्रो जिज्ञासाहरू गर्यौ, तिमीलाई ज्ञान बोधन गराएर सारा प्रकारका ब्रह्म तत्त्वहरू प्राप्त हुनेछ भनेर भगवानले आशीर्वचन प्रदान गरिबक्स्यो भन्ने प्रसङ्गसहित आजको माङ्गल्यमय कथा समृत यहाँ समाप्त हुन्छ। सञ्जीवनी साधक जीवनीयम प्राप्तिं हरेर्वै सरलं ब्रवीति। प्राण पुरुषोत्तम भगवान की जय। जय जय श्री राधे श्याम।